अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 168औं भागमा स्वागत गर्छु म यशोदा। तपाई हाम्रो घरआँगनमा भित्रिसकेको लोकपर्व बडा दशैं सुरक्षित रूपमा स्वस्थ भएर मनाइरहनु भएको होला भन्ने आशाका साथ लोकपर्व बडा दशैं 2078 को धेरै धेरै शुभकामना व्यक्त गर्दछौं। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषयवस्तुहरू समेट्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। कार्यक्रममा आज हामी गर्भवती तथा स्तनपान गराइरहेकी आमाको लागि पशुपन्छीजन्य खानाको महत्वका बारेमा छलफल गर्दैछौं। यसभित्र हजार दिने आमाको खानामा अण्डाको महत्व के छ र यसका विविध परिकार के के हुन सक्छन् भन्ने सन्देश समेटिएको मूलपानीको नाटक श्रृङ्खला।
आज त हाम्रो कुखुराहरूले बिहान बिहानै चारवटा अन्डा पारेछ नि।
आहा, खोइ हेरौँ हेरौँ। ल, आज यसकै अन्डा करी बनाउनु पर्यो कि क्या हो? पोसिलो पनि हुने, सबैलाई मन पनि पर्ने।
अँ है।
अनि गर्भवती तथा बच्चालाई दुध खुवाइरहेकी आमाको खानामा पशुपन्छीजन्य खानेकुरा समावेश हुने गरेको छ कि छैन भन्ने बारेमा विभिन्न प्रदेश एवं पालिकाका स्थानीयवासीको अभ्यास तथा अनुभव पनि सुन्नेछौं।
अन्डा माछा मासु खुवाइराखेका छौँ। अब कमजोरी नहोस् भनिकन हामीले बुहारीलाई भनिरहेका छन्, पटक पटक खानेकुरा खानु भनिएको छ।
त्यसैगरी गर्भवती तथा बच्चालाई दुध खुवाइरहेकी आमाको खानामा माछा मासु, अण्डा जस्ता पशुपन्छीजन्य खाना किन हुनै पर्छ, विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
शरीरको वृद्धि विकास गराउनका लागि पशुपक्षीजन्य खानाहरू चाहिँ समावेश गर्नु एकदमै जरुरी हुन्छ।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृङ्खलाबाट। आजको मूलपानीको नाटक श्रृङ्खला हजार दिने आमाको खानामा अण्डाको महत्व के छ र यसका विविध परिकार के के हुन सक्छन् भन्ने सवालमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। सबैतिर जस्तै मूलपानीमा पनि चाडबाडको माहौल छ। कोरोना भाइरसको जोखिम भए पनि स्वास्थ्य सतर्कता अपनाएर मूलपानीमा रमाइलो गरी दशैं मनाइँदैछ। भेटघाट गर्न सक्नेले स्वास्थ्य सावधानी अपनाएरै आफन्त जन कहाँ भेटघाट गरे, नसक्नेले टाढैबाट भए पनि आशीर्वाद साटासाट गरे। सबैले आआफ्नो गच्छे अनुसार चाडबाड मनाए। मूलपानीका युवाहरू मिलेर पिपल चौतारीमा लिङ्गे पिङ हालेका छन्। गाउँका केटाकेटीदेखि युवा युवतीसम्म पिङमा रमाइरहेका छन्। अब त बिस्तारै दशैं पनि घर्किँदैछ। फेरि नियमित दैनिकीमा सबै फर्कनै पर्छ। यता गर्भवती सिर्जनाको स्वास्थ्य र खानपानको कुरालाई गोपाल र उसको परिवारले ध्यान देलान् कि नदेलान्? मोबाइल मर्मत पसल खोलेर व्यवसाय गर्न थालेदेखि फेरिएको विकास र शर्मिलाको दैनिकी कसरी अगाडि बढिरहेको होला? यसअघि विदेशबाट फर्कँदैछु भनेर विजयलाई फोन गर्ने उसको साथी को होला? मूलपानीको कथाले उब्जाएका यी तमाम प्रश्नहरूको हल खोज्दै हामी पनि लागौँ है त मूलपानीतिरै।
हेलो विजय,
हेलो, को बोल्नुभयो?
म रमेश बोल्दैछु के कतारबाट, चिनिनस्?
अरे रमेश, तँ के छ है तेरो हालखबर?
हालखबर त ठिकै छ विजय। हेर्न मलाई कस्तो घर फर्कनु मन लागेको छ। सायद आउँछु होला हौ म त।
ए त गाउँ आउने? कहिले आउने त?
ठ्याक्कै यतिखेर भन्ने चाहिँ टुङ्गो छैन, सायद तिहार त्यतै मनाउन चाहिँ आउँछु होला म अब।
ल ल, आइज आइज, गाउँमा तँ जस्तो मान्छेको खाँचो छ साथी।
खाँचो भन्दा पनि आफ्नै कारणले आउनु लागेको हो म त। अलि अघि नै आउँछु भन्ने सोचेको थिएँ, तँसँग कुरा पनि त भएको थियो नि त्यो बेला।
हो, अलि अघि आउँछु भन्थिस् त।
आउँछु त भने हो, तर त्यस बेला फेरि के के मिलेन मिलेन, अब फर्कन पनि पाइनँ। अब चाहिँ यो कोरोना भाइरसको महामारी पछि पहिले जस्तो काम पनि छैन, कमाइ पनि छैन, अनि घर परिवार पनि छोडेर के टाढा बस्नु जस्तो लाग्यो कि। त्यही भएर अब चाहिँ त्यतै आएर केही गर्नु पर्ला। यता खासै पैसा सैसा कमाउनु पनि सकिएन, कताबाट के गर्ने भन्ने चाहिँ सोचेको छैन है साथी। तँ छस् भनेर आउनु लागेको छु, त्यहीँ आएर केही गर्नु पर्ला।
केही गर्छु भनेर आँट गरेर आइस् भने यसो बैङ्कतिर लोन सोन नि खोजौँला नि। अहिले त पालिकाले पनि विदेशबाट फर्केर गाउँमै केही गर्न चाहने युवाहरूको लागि विभिन्न योजना र कार्यक्रमहरू पनि दिन्छ भन्ने सुनेको छु। पहिला आइज न, मसँग पनि केही योजनाहरू छन्, केही गरौँला नि साथी मिलेर।
ल ल विजय, अब काममा जाने बेला पनि भयो, म कन्फर्म भएपछि खबर गर्छु नि।
ल ल रमेश, टेक केयर, बाई है त।
ल ल ल, राम्रोसँग बस है, बाई बाई।
ल, कुकरमा 3 सिटी लाग्यो भनेपछि दाल पाक्यो। तर तरकारी चाहिँ के पकाउने होला?
बुढा, के के पाक्यो त आज भान्सामा?
दाल र भात पाकिसक्यो बुढी, हेर न तरकारी चाहिँ के पकाउने होला भनेर सोच्दैछु।
हेर्नुहोस् त बुढा, आज त हाम्रो कुखुराहरूले बिहान बिहानै चारवटा अन्डा पारेछ नि।
आहा, खोइ हेरौँ हेरौँ। ल, आज यसकै अन्डा करी बनाउनु पर्यो कि क्या हो? पोसिलो पनि हुने, सबैलाई मन पनि पर्ने।
अँ है, सङ्गीता नानीले भन्नुहुन्थ्यो नि, 1000 दिने आमा र बच्चाको लागि अन्डा एकदमै पोसिलो खानेकुरा हो भनेर। अन्डालाई तेल अथवा घिउमा फ्राई गरेर पकाउने मात्र नभई यसलाई आलुसँग मिसाएर झोल हालेर पनि तरकारीको रूपमा खान सकिन्छ भन्नुहुन्थ्यो। सङ्गीता नानीले सिकाएको आज काम लाग्ने भयो है बुढा।
हो नि। ल आऊ न त, अन्डा करी बनाउँदै गफ गरौँ। बाबु र नानीलाई माथि निसाले खेलाउँदै होला होइन?
हुन्छ हुन्छ, तपाईँ आलु र अन्डा उसिनिदिनुहोस्, म प्याज गोलभेडाहरू काट्दै गर्छु।
ल, अस्ति मोबाइल मर्मत पसलमा सङ्गीता आएकी थिइन्, तिमीलाई पनि सोध्दै थिइन्।
ए हो र, के भन्दै हुनुहुन्थ्यो सङ्गीता नानीले?
अब भेट नभएको धेरै भयो, के छ खबर, नानी बाबुको निसाको के छ अनि शर्मिला भाउजूको के छ भनेर सोध्दै थिइन्।
ए, अनि तपाईँले के भनिदिनु हो त?
मैले त सबै ठिक छ भने, घर पसल दुवैतिर दुवैजनाले मिलाएर हेरिरहेको छौँ, व्यस्तता बढेको छ भन्ने। अनि जति व्यस्त भए पनि आमा र बच्चाको पोसिलो खानपानमा चाहिँ ध्यान दिन छाड्नुहुन्न है विकास दाई भनेर भन्दै थिइन्।
ए त्यो त किन छाड्नु र, मैले त घरमै कुखुरा पालेकी छु। अन्डा मासु जे मन लाग्यो त्यो प्रशस्त आफू पनि खाने, बच्चा बच्ची परिवारलाई पनि खुवाउन पाएकै छु। यी आजै पनि अन्डा करी पाक्दैछ।
मैले पनि त्यही भने, अन्डाबाट हाम्रो शरीरलाई स्वस्थ, बलियो र निरोगी बनाउने तत्त्वहरू पाइन्छ। अब धेरै थरीका अन्य खानेकुरा एकपटक खाँदा पाइने पोषण एउटा अन्डाले नै दिन्छ। त्यसैले तिमीलाई नियमित अन्डा खुवाउनु भनेर भन्दै थिइन्।
ए अनि
अनि अन्डाका विभिन्न परिकारहरू बनाएर खान सकिन्छ भनेर पनि सिकाउँदै थिइन्।
के कस्तो परिकार नि?
अब हाम्रै गाउँघरमै पाइने हुन्छ नि, अब मकै, कोदो, फापर, गहुँ, जौको पिठो, अरू के पाइन्छ जस्तै अब चामल आदिमा अन्डालाई मिसाएर वा अन्य रोटी बनाएर पनि, अनि अब जस्तै अब चिउरा अथवा भातमा भुटेर पनि होइन।
ए
त्यसै गरी आफ्नै करेसाबारीमा पाइने मौसम अनुसारको तरकारीहरूमा मिसाएर, अब उसिनेर अथवा फ्राई गरेर। अनि अर्को तरिका चाहिँ आज हामीले यो पकाउन लागेको जस्तै अन्डा करी बनाएर पनि खान सकिन्छ भनेर भन्दै थिइन् सङ्गीताले।
खान जान्यौ भने अन्डाका यति धेरै परिकारहरू बन्ने रहेछन् है बुढा।
हो नि बुढी, सानो अन्डामा कति धेरै पौष्टिक तत्त्व हुने है। अनि यसका थरी थरीका परिकारहरू पनि बन्छ फेरि। तर गर्भवती, सुत्केरी र बच्चालाई दुध खुवाइरहेका तिमी जस्ता आमाहरूले अन्डासँगै अन्य झोलिलो रेसादार खानेकुरा जस्तै हरिया सागपात अनि प्रशस्त पानी पनि पिउनुपर्छ, जसले पचाउनलाई मद्दत गर्छ भनेर पनि भन्दै थिइन् सङ्गीताले।
ए बुझे बुझे, त्यही भएर पो रहेछ मेरो बुढा आज अन्डा करी पकाउन अघि सर्नु भएको।
स्वास्थ्य राम्रो बनाउन मैले यति त गर्नै पर्यो नि होइन? ल अब सबै खानेकुरा पाकिसक्यो, निसा बाबु नानी सबै माथि नै छन्, सबैलाई बोलाउ पहिला अनि तात्तातै खाउँला।
हस्, तपाईँ हात धोएर आउनुहोस्, म बोलाउँछु पनि र पस्किन्छु पनि।
ल।
ल अब म मेरो नातिनी निकितालाई आज हजुरआमाले जाउलो खुवाउँछु हस्। ल ल अब माम हाम्म गर्ने है। ल ल ल कोखाइ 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 नातिनी, ल ल ल ल माम हाम्म। ल अब अर्को एक चम्चा पनि हाम्म गर ल है।
आमा हेर्नु त, धानमा किरा लाग्न आँटेछ। पुरानो भएर हो कि एकछिन यो घाममा सुकाइदिनु पर्यो भनेर बोरा निकालेको, त्रिपाल यहीँ थियो, कता परेछ कुन्नी।
त्यहीँ भित्र ढोका पछाडि राखेको छु, हेर न बाबु त्यहीँ छ।
ए यहीँ त रहेछ।
अलि यतै यतै सुकाऊ है बाबु, छेउतिर भयो भने चराचुरुङ्गीले भुइँभरि छर्छ।
हे हस् आमा।
के गर्नु, धान कुट्न पनि पल्लो गाउँको मिलसम्म जानुपर्छ, त्यहाँसम्म जानलाई फुर्सद नै निकाल्नुपर्छ फेरि।
ए हो है, रमेशको लागि यो अवसर हुन सक्छ।
ल ल ल माम हाम्मा। रमेश, तेरो त्यही विदेश भएको साथी रमेश?
हो आमा, ऊ अब छिट्टै गाउँ फर्कँदैछ अनि यहीँ केही उद्यम गर्ने पनि भन्दै थियो। मैले ठ्याक्कै यो गर्न त भन्न सकिरहेको थिइनँ। उसले मूलपानीमा धान, गहुँ, तोरी, मकै, कोदो सबै कुटानी पिसानी गर्ने मिल खोल्यो भने उसलाई व्यवसाय पनि हुने, गाउँलेलाई सुविधा पनि भयो। तपाईँले मिलको प्रसङ्ग झिक्दा यही उसको उद्यम हुन सक्छ कि भन्ने लाग्यो है मलाई।
कुरा त राम्रो हो बाबु, तर मिल सञ्चालनका लागि त पैसा पनि धेरै चाहियो, एक्लैले गर्न सक्छ कि सक्दैन?
मेरो पनि त मूलपानीमा यस्तै उद्यम व्यवसाय बढाउने नै उद्देश्य छ। तरकारी खेती, डेरी सबै राम्रो भइरहेछ। अब मिल सञ्चालनमा पनि मैले सहयोग गर्न सक्छु।
कुरो त ठिकै हो।
अनि अरुणले पनि भन्दै थियो कि पालिकाले विदेशबाट फर्किएका युवाहरूका लागि लक्षित गरेर स्वरोजगारमूलक विशेष नीति तथा कार्यक्रमहरू पनि ल्याएको छ अरे। यसो पहल गरौँला नि।
आम्मा, त्यसो भए अध्यक्ष मनामासँग म पनि कुरो बुझौँला।
म नेत्रलाल दाईसँग पनि सल्लाह गरौँला।
हुन त रमेश अलि अस्ति नै पनि फर्कने कुरा थियो भन्थिस्, फेरि के मिलेन कुन्नी। ल अब फर्कने भएपछि धेरै राम्रो। त्यसो भए अब रमेशलाई आउन दिएन, ऊ आएपछि बसेर योजना बनाउनु नि।
हुन्छ आमा।
ल हेर, हामी कुरामा व्यस्त हुन्जेल नातिनी पनि जाउलो खाइवरी काखमै निदाइसकिछ। अब म यसलाई भित्र लगेर सुताइदिन्छु है।
ल आमा, म पनि एकछिन यसो दुध डेरीसम्म पुगेर आउँछु है।
ल ल। अब त रमेश पनि विदेशबाट मूलपानी फर्किने भएछन्। विजयको साथ लिएर यतै केही इलम गर्ने सोच बनाएर फर्किन लागेका रहेछन्। खुसी लाग्यो। अनि मोबाइल मर्मत पसल खोलेर इलम व्यवसाय गर्न थालेदेखि विकास र शर्मिला बीचको सम्बन्धमा पनि मिठास झनै बढेको देखिन्छ। परिवारका सदस्यहरूको खानपान र पोषणमा विकासले ध्यान दिन थालेका छन्। आज पनि दुवैजना मिलेर कति मजाले अन्डा करी बनाए। हजार दिने आमाको खानपानकै कुरो गर्दा गर्भवती सिर्जनाको परिवारमा उसको श्रीमान गोपाल र सासू सन्चो मायाले उसको खानपान र पोषणमा ध्यान दिन थाले कि थालेनन् होला त? उता सङ्गीताको परिवार नियोजन परामर्श तालिममा जाने कुरो कहाँ पुग्यो होला? पालिकाबाट मोबाइल मर्मत सम्बन्धी एडभान्स तालिम लिने विकासको कुरो कहाँ पुग्यो होला? आज यो बारेमा केही थाहा पाइएन। अनि रमेश आएपछि उसँगै मिलेर गाउँमै मिल खोल्ने विजयको योजना कसरी अगाडि बढ्ला? यी तमाम कौतूहलता मेटाउन मूलपानीको कथा लिएर आगामी साता हामी फेरि आउनेछौँ। त्यति बेलासम्म हामीलाई पर्खेर बस्नुहोस् है। आजको लागि म शशिकला आमा बिदा हुन्छु। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
रेडियो कार्यक्रम लहर भन्छिन आमामा भर्खरै हामीले हजार दिने आमाको खानामा अण्डाको महत्व के छ र यसका विविध परिकार के के हुन सक्छन् सवाल केन्द्रित नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने गर्भवती तथा स्तनपान गराइरहेकी हजार दिने आमाको खानामा पशुपन्छीजन्य खानाको महत्व र फाइदाका विषयमा छलफल गर्नतिर लागौं। तपाई हामी मध्ये धेरैलाई कण्ठै छ हरेक बार खाना चार अर्थात चार समूहका खाना अन्न, गेडागुडी, हरिया सागपात तथा फलफूल र पशुपन्छीजन्य खाना। यी खानाले हामीलाई शक्ति प्रदान गर्छ।
शारीरिक र मानसिक वृद्धि विकास गर्छ र रोगसँग लड्ने क्षमता बढाउँछ। अझ शारीरिक र मानसिक रूपमा स्वस्थ बनाउनका लागि गर्भवती, सुत्केरी, हजार दिने आमा र 6 महिना उमेर पूरा भइसकेको बच्चालाई हरेक बार अर्थात हरेक दिन अन्न, गेडागुडी, हरियो सागपात, फलफूल र पशुपन्छीजन्य खानेकुराहरू खुवाउनुपर्छ। यी चार खाना समूह मध्ये पशुपंक्षीजन्य खाना गर्भवती तथा स्तनपान गराइरहेकी हजार दिने आमालाई छुटाउनै नहुने खानेकुरा हो। किन त? आज हामी यही विषयमा छलफल गर्दैछौ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
सामान्य अवस्थामा हामीले आफ्नो लागि मात्र खाने गर्छौं, तर गर्भमा बच्चा आइसकेपछि गर्भवतीले गर्भको बच्चाको लागि अनि बच्चा जन्माइसकेपछि सुत्केरी आमाले बच्चालाई दुध खुवाउनु पर्ने र यो क्रमलाई बच्चा 2 वर्षको हुन्जेलसम्म निरन्तरता दिनुपर्ने भएकोले बच्चाको आमाले आफ्नो लागि मात्र खाएर पुग्दैन, बच्चाको लागि पनि खानुपर्छ। अर्थात् आमाको खानपिनबाटै बच्चाले पनि पोषण पाउँछ। त्यसैले गर्भवती, सुत्केरी र हजार दिने आमाले साबिक अर्थात् सधैँ खाइरहेको भन्दा बढी पटक पोसिला खानेकुराहरू खानुपर्छ। पोसिला खानेकुरा भन्नाले 4 समूहका खाना अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल र माछामासु, अन्डा, दुध, दही, मही जस्ता पशुपन्छीजन्य खाना बुझ्दछौँ, जुन खानेकुरा गर्भवती, सुत्केरी तथा हजार दिने आमाको हरेक दिनको खानामा पर्नै पर्दछ। यी मध्ये पनि पशुपन्छीजन्य खानेकुरा किन खुवाउनै पर्छ त बताउँदै हुनुहुन्छ लुम्बिनी प्रदेश पाल्पा नयाँ नम्तले स्वास्थ्य चौकी प्रमुख माया गैरे।
शरीरको वृद्धि विकास गराउनका लागि पशुपक्षीजन्य खानाहरू चाहिँ समावेश गर्नु एकदमै जरुरी हुन्छ। सुत्केरी अवस्थामा खेर गएको रगतहरू चाहिँ पूर्ति गर्नका लागि पनि हाम्रो शरीरमा प्रशस्त मात्रामा पोसिलो खानेकुराहरू आवश्यक पर्ने हुन्छ। त्यो पोसिलो खानेकुराहरू चाहिँ हामीले यही माछा मासु, अन्डा, दुधहरूबाट प्राप्त गर्छौँ। अनि बच्चालाई दुध खुवाउने कुरा हुन्छ, 6 महिनासम्म पूर्ण स्तनपान गर्नुपर्ने हुन्छ। स्तनपान गराउनका लागि पनि आमाले प्रशस्त रूपमा दुध उत्पादन गर्नका लागि हामीले चाहिँ यिनी खानाहरू खानुपर्छ।
हो, गर्भमा बच्चा आएदेखि बच्चा 2 वर्षको नहुन्जेलसम्मको हजार दिने अवधिमा आमाले खाएको खानाबाटै बच्चालाई पनि पोषण पुग्ने भएकोले आमा र बच्चाको स्वास्थ्य राम्रो होस् भन्नको लागि बच्चाको आमाले प्रोटिन, भिटामिन, क्याल्सियम युक्त खाना बढी खानुपर्छ, जुन कुरा पशुपन्छीजन्य खानाबाट प्राप्त हुन्छ। त्यसैले गर्भवती र बच्चालाई स्तनपान गराइरहेकी आमाको खानामा पशुपन्छीजन्य खाना समावेश गर्नै पर्छ। लुम्बिनी प्रदेश बाँके राप्ती सोनरी गाउँपालिका फतेपुर स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट नियमत अलिसाई।
महतारी के साथ साथ में बच्चे के वृद्धि विकास में भी सहज पुरावे के खातिर हम लोग पशु पंक्षी जन्य खाना में हम लोग जोड़ दिया जाता है। बच्चे के 80% दिमाग के विकास 2 साल के अंदर अंदर होता है। इके खातिर भी हम लोग बच्चे के लिए और महतारी के लिए हम लोग पशु पंक्षी जन्य खाए वाला चीज में हम लोग जोड़ दिया जाता है, ताकि बच्चे के महतारी अगर गर्भावस्था में पशु पंक्षी जन्य खाए वाला चीज में अगर जोड़ दे हैं उसे बच्चे के भी फायदा मिली और बच्चे स्वस्थ रही। बाद में पैदा ले वाला बच्चा, डिलीवरी वाला बच्चा भी क्या कहते हैं स्वस्थ पैदा ली। और हम लोग अगर पशु पंक्षी जन्य खाए वाला चीज में हम लोग कमजोर कर दिएगा, नाई खावागा, तो इनके खातिर बच्चा कुपोषित भी हो सकत है, बच्चा का कहते हैं उनके वृद्धि विकास बढ़िया से नहीं हो सकत है। बच्चा डिलीवरी हो चक्कर में जो खून जाए वाला समस्या रहा है, जो उन खून की कमी भइगा है तो उन खून की मात्रा का कहते हैं परिपूर्ति हो जाए।
पहिले पहिलेको समयमा गर्भवती तथा सुत्केरी र हजार दिने आमाको खानपान स्याहार सुसारमा खासै ध्यान दिइँदैन थियो, जसका कारण बाल मृत्युदर, मातृ शिशु मृत्युदर पनि उच्च थियो। तर अहिले भने गर्भवती र स्तनपान गराइरहेकी आमाले पोसिलो खानेकुरा खानुपर्छ भन्ने कुरामा हजार दिने आमा र परिवारका सदस्यहरू सचेत हुन थालेका छन्। सुनौ बागमती प्रदेश नुवाकोट, लुम्बिनी प्रदेश कपिलवस्तु र सुदूरपश्चिम प्रदेश बाजुराका केही हजार दिने आमा र परिवारका सदस्यको प्रतिनिधिमूलक अनुभव।
सिर्जना भण्डारी, शिवपुरी नुवाकोट। अन्डा खाने, माछा मासु, सागपात, गेडागुडी खाने गरेछ। दही दुध पनि खाने गरेछ। आफूलाई र आफ्नो बच्चालाई पछि गएर कुपोषण नहोस्, रक्त अल्पता नहोस् भनेर मासु अन्डा खाइरहेको छु।
मेरो नाम तुलसी प्रसाद पौडेल, बानापाचार गरेर बच्चा र आमालाई स्याहार सुसार गर्नको लागि हामीले अब खसीहरूको मासु, कहिले कुखुराको, कहिले अन्डाहरू बनाएर हामीले अब त्यसरी दैनिक रूपमा खुवाइरहेका छौँ। त्यो अनुसार उनीहरूले के खोजिराखेको छ अनि त्यसपछि अब घरमा पनि प्रशस्त दुध छ, गाईको दुधहरू खान दिएका छौँ।
मेरो नाम जुनतारा सार्की, वडा नम्बर 2 गौमुल गाउँपालिका। अन्डा माछा मासु खुवाइराखेका छौँ। हामीले पहिला खान पाउन, अब के के परिवर्तन हुनै गयो जमाना। अब कमजोरी नहोस् भनिकन हामीले बुहारीलाई भनिरहेका छन्, पटक पटक खानेकुरा खानु भनिएको छ।
कस्तो राम्रो। गर्भवती, सुत्केरी तथा हजार दिने आमालाई घर परिवारका सदस्यले हरेक दिन माछा मासु, अन्डा, दुध, दही, घिउ लगायतका पशुपन्छीजन्य खानेकुरा र अन्य पोसिलो खानेकुरा जोहो गरिदिएको सुन्दा हामी औधी खुसी छौँ। तर तपाई हाम्रै समुदायमा कतिपय अवस्थामा गर्भवती महिलालाई खान मन नलाग्ने वा वाकवाकी लाग्ने, माछा मासु अन्डा गनाउने भन्ने पनि सुनिन्छ र यही कारणले नखाने गरेको पनि पाइन्छ। तर गर्भमा रहेको बच्चाको लागि अनि आफ्नो स्वास्थ्यको लागि भए पनि अलि अलि गरेर बिस्तारै बिस्तारै पशुजन्य खानेकुरामा आफूलाई बानी लगाउनु पर्छ। प्रदेश 1 सङ्खुवासभा खादबारी अस्पतालका नर्सिङ अधिकृत सुजता पौडेल।
गर्भावस्थामा यो वाकवाकी लाग्ने, खान मन नलाग्ने यो सामान्य नै हो हैन, यो गर्भवती महिलाहरूलाई देखिन्छ। अब यस्तो बेलामा चाहिँ मलाई वाकवाकी लाग्यो, खान मन लागेन भनेर हामीले खान छोड्यौँ, त्यस्तो गर्यौँ भने चाहिँ एकदम नराम्रो असर हुन जान्छ। त्यसलाई नै अब हामीले मैले खानै पर्छ, मेरो लागि हो, मेरो बच्चाको लागि हो भन्ने सोचेर हैन चाहिँ हामीले खानालाई चाहिँ प्रयास गर्नुपर्छ हैन। थोरै थोरै मात्रामा खाने, बिस्तारै मात्रा बढाउँदै जाने, अथवा तपाईँलाई अन्डा उसिनेको गनाउँछ भने त्यसलाई फ्राई गरेर खाने हैन, आज फ्राई गर्ने, एक दुई दिन उसिनेर खाने, त्यसरी चेन्ज गर्दै खायौँ भन्ने हुन्छ। अरू कुराहरूसँग मिसाएर खायौँ भने मासु गनायो माछा खान सकिन्छ हैन, मासु पनि अब झोलवाला गनायो भने ठिकै छ, फ्राई गरेर खान सकिन्छ हैन। खाना चाहिँ खानु पर्यो, जसरी भए पनि यो कुराहरू चाहिँ आफ्नो खानामा समावेश गरेर खानुभयो भने चाहिँ त्यो उत्तम हुन जान्छ। एउटा स्वस्थ बच्चा जन्मिन्छ र स्तनपान गरिरहेको बच्चा पनि स्वस्थ भएर हुर्किँदै जान्छ।
पक्कै पनि पशुपन्छीजन्य खानाले हजार दिने आमाका लागि आवश्यक पोषण तत्त्वको परिपूर्ति गर्छ। यसका साथै गर्भवती महिलाले मासु, अन्डा जस्ता पशुपन्छीजन्य खानेकुरा हरेक दिनको खानामा समावेश गरेर खाँदा रगतको कमी हुनबाट जोगिन्छ। यसका साथै गर्भवती महिलाले मासु, अन्डा जस्ता पशुपन्छीजन्य खानेकुरा हरेक दिनको खानामा समावेश गरेर खाँदा रगतको कमी हुनबाट जोगिन्छ। त्यसैले पनि पशुपन्छीजन्य खानेकुराको जोहो गर्ने, पशुपन्छीजन्य खाना खानको लागि प्रोत्साहन गर्ने, अझ महिला गर्भवती भएदेखि नै के कस्ता खानेकुरा कसरी खुवाउने भन्ने कुराको योजना बनाएर हजार दिनका आमाले पोसिलो खानेकुरा खाने खुवाउने वातावरण भने परिवारका सदस्यले बनाउनु पर्ने सुझाउनुहुन्छ कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पतालमा सेवारत बालरोग विशेषज्ञ डाक्टर नवराज केसी।
आमाको पेटभित्रै हुने बेलामा आमालाई हामीले कस्तो प्रकारको खानेकुरा खुवाउँछौँ, त्यसले केवल बच्चाको स्वास्थ्य मात्रै होइन, बच्चाले समाजलाई दिन सक्ने जुन उसको चाहिँ कला हो, उसको जुन क्षमता हो, त्यसमा पनि हुन्छ। त्यसैले यो एकदमै ठुलो विषय हो। सबभन्दा ठुलो सल्लाह भनेको त्यो बच्चालाई जन्म दिने आमाको स्वास्थ्य हो। त्यसैले आमालाई सुरुदेखि नै, पहिलो महिनादेखि नै कसरी खुवाउने, यी कुराहरूको पहिलादेखि नै हामीले चाहिँ सल्लाह गर्नुपर्छ, जसमा विशेष गरेर डेली एउटा दुईटा अन्डा खान उनले पाइन् र अन्य कुराहरू खान पाइन् भने यसले चाहिँ गजबको चाहिँ एउटा रिजल्ट दिन्छ।
हो, कुनै पनि महिला गर्भवती हुँदा सधैँ खाइरहेको साबिकको खाना भन्दा थप एक पटक बढी र सुत्केरी भइसकेपछि थप दुई पटक बढी पोसिला खानेकुरा खानुपर्ने हुँदा परिवारका सदस्यले हजार दिनका आमाको खानपानमा विशेष ध्यान दिई हरेक दिनको खानामा अन्य पोसिला खानेकुरासँगै अन्डा, माछा मासु, दुध, दही, घिउ लगायतका पशुपन्छीजन्य खाना मिलाएर खुवाउनुपर्छ। अझ अहिले कोरोना महामारीको समयमा गर्भवती, सुत्केरी तथा हजार दिने आमाको निम्ति पोसिलो खानेकुरालाई प्राथमिकतामा राख्न अरू फजुल खर्च कटाई आमाको पोसिलो खानाको जोहो गरिदिने र गर्भवती महिला र बच्चालाई स्तनपान गराइरहेकी आमाको हरेक दिनको खानामा मासुको विकल्पमा अन्डा मात्र भए पनि समावेश होस् भन्नको लागि घरमै कुखुरा पालेर अन्डा खान खुवाउन सकिन्छ भन्नुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी पाटन नगरपालिका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महरा।
गर्भवती र सुत्केरी जय घरमा छन् उन घरहरूले पूर्व तयारी गर्नु पर्ने हुन्छ। पूर्व तयारीले अब जसो दुध दिने गाई भैँसी के छ तैको व्यवस्थापन गर्नु पर्ने हुन्छ। मासुहरूको लागि कुखुराहरू पाल्न सकियो, अन्डाको लागि कुखुराहरू पाल्न सकियो। अब दैनिक मासु खान नसकेलाई दैनिक रूपमा चाहिँ अब कुखुराबाटै अन्डा उत्पादन हुन्छ, त्यो अन्डाहरू दिन सकियो। प्रत्येक छाकमा मासु माछा मात्रै उपलब्ध गराउनु गाह्रो हो, अलिकति गाह्रो हो। तर अब यो अन्य पशुजन्य उहरू जसो दुध, दही, घिउहरू अनि अन्डाहरू चाहिँ उत्पादन गरेर त्यो खान चाहिँ प्रत्येक छाकमा खुवाउनाले धेरै गाह्रो चाहिँ नै हो हैन। एकले चाहिँ पूर्व तयारी गर्दा जरुरी हुन्छ। अन्य आर्थिक स्रोतहरूबाट त्यो खानेकुराहरूको जोहो गरी खुवाउनु पर्ने अनिवार्य छ। अहिले यो महामारीको प्रकोपलाई छ, यहीबाट बच्चा पढ्नेलाई जरुरी छ हैन। यो बेला चाहिँ अब परिवारका सदस्यहरूको लै अब आम्दानीहरू घट्या अवस्था छ, रोजगारी गुमाउनु परेको अवस्था छ, समस्या विषय छ। अब समस्याका बावजुदले अब कसरी हुन्छ अन्य कुराहरू कटौती गरिबट भएबटले गर्भवती सुत्केरी जसो नभई नहुने खर्चमा चाहिँ अगाडि बढ्नु पर्यो। जसो सुत्केरी गर्भवती महिलालाई खानाहरूमा अगाडिलाई हामीले छलफल गरे कि जसो कुखुरा पालन गर्न सकिन्छ कि हैन, पशुपालन गर्न सकिन्छ कि, बाख्रा पालनहरू गर्न सकिन्छ कि, घरमै अब तरकारीहरूको उत्पादन गर्न सकिन्छ कि, यिसा अलि सोच विचार गरेर अब यो पर्याप्त मात्रामा खानाहरूको पशुजन्य खानाको जोहो गर्दातिर लाग्दो पर्छ।
हो, माछा मासु, अन्डा, दुध, दही, मही, घिउ जस्ता पशुपन्छीजन्य खानेकुराहरूबाट प्राप्त हुने पोषण अरू खानेकुराहरूबाट पूरा मात्रामा पाउन सकिन्न। त्यसैले गर्भमा बच्चा आएदेखि बच्चा 2 वर्ष पूरा नहुन्जेलसम्म गर्भवती, सुत्केरी तथा बच्चालाई दुध खुवाउने आमाको खानामा माछा मासु, अन्डा, दुध, दही, मही, घिउ जस्ता पशुपन्छीजन्य खानेकुरा खुवाउन छुटाउनु हुँदैन। यसले आमा र बच्चा दुवैलाई पर्याप्त पोषण पुर्याई स्वस्थ बनाउन मद्दत गर्दछ।
रेडियो कार्यक्रम लहर भन्छिन आमाको 168औं भागमा आज हामीले गर्भवती तथा बच्चालाई स्तनपान गराइरहेकी आमाको लागि अन्डा, माछा मासु, दुध, दही, घिउ लगायतका पशुपन्छीजन्य खानाको महत्वका बारेमा छलफल गर्यौं। आशा छ यो छलफल तपाई हाम्रा लागि पक्कै पनि उपयोगी भयो होला।
दसैँ आयो खाउला पिउला।
हो त, त्यो भन्दा अगाडि साबुन पानीले हात धौला,
एकअर्का बीच भौतिक दूरी पनि कायमै राखौँला,
भेटघाट जमघटलाई सकभर कम नै गरौँला,
कतै निस्किनै परे नबिर्सिकनै मास्क र सेनिटाइजर लाउँदै गरौँला।
यस्तो गरेपछि त म कोरोना कसरी आउला?
धत्त कोरोना, हामी त तिमीसँग छुट्टै बसौला।
अनि यसपालिको चाडबाड कोरोनाबाट बच्दै बचाउँदै यसै गरी मनाउला।
सुरक्षित भएर सावधानीका साथ मनाऊ यसपालिको चाडबाड।
कोरोना भाइरस कोभिड-19 को महामारीबाट जोगियौं र जोगाउँ तपाई हाम्रो घर परिवार।
नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, USAID र सुआहारा। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71000। फोन नम्बर फेरि एकपटक, एनटीसी फोनबाट 16 60 01 00 457 र एनसेलबाट 98 015 71000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
मेरो नाम तस्बिर छेत्री हो। म फिदिम नगरपालिका 13 पाँच रुम्रुकाबाट बोलिरहेको छु। मलाई यो भन्छिन आमा कार्यक्रम एकदम राम्रो लाग्छ र म यो कार्यक्रम सुन्ने गर्छु।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
छुट्टिनु अघि छोटो जानकारी। हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, लुम्बिनी प्रदेश केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथी र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह छ।
सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। अझै पनि लोकपर्व बडा दशैं 2078 को माहौलमै हामी छौं, त्यसैले सुरक्षित रूपमा स्वस्थ भएर दशैं मनाउनुहोला भन्दै आजको लागि रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।